दैलेखको पञ्चकोशी क्षेत्र भारतीय धार्मिक पर्यटकहरुको आकर्षणको केन्द्र बन्दै गएको छ। विशेष गरेर भारतका धार्मिक पर्यटकहरू पञ्चकोशी क्षेत्रमा आएर पूजापाठ गर्ने, भ्रमण गर्ने क्रम बढेको हो। भारतबाट धार्मिक यात्राका लागि दैलेखको नाभिस्थान आउनुभएका पूर्व सचिव डाक्टर दिनेश उपाध्यायले दैलेखको पञ्चकोशी क्षेत्रमा सबै भारतीय नागरिकहरू आउनुपर्ने बताउनु भएको छ।
किसी को ये नहीं पता कितने वर्षों से ये ज्वाला जल रही है। कोई घी नहीं डालता, कोई तेल नहीं डालता, यहाँ कोई कपूर नहीं डालते, उसके बावजूद भी जल रही है। ये सच, ये धर्म अद्वितीय है, माता का आशीर्वाद है। माता बॉर्डर का ही नहीं, पूरे भारत के जितने लोग हैं उनको इस स्थान पर आना चाहिए। मैंने सोशल मीडिया पर लिख के डाला, सिर्फ बॉर्डर का इलाका ही नहीं, पूरे भारत के लोगों को यहाँ आना चाहिए, इस क्षेत्र का विकास करना चाहिए। जो भी उद्योगपति हैं, कोई डोनेसन करना चाहता हो, दान देना चाहता हो, तो यहाँ विकास के लिए दान देना चाहिए। ये वो क्षेत्र है।
स्कन्द पुराणका अनुसार सतीदेवीको शव काँधमा बोकेर भगवान शिवले भ्रमण गर्ने क्रममा पाँचवटा अङ्ग पतन भएपछि दैलेखको पञ्चकोशी क्षेत्र निर्माण भएको बताइन्छ। दैलेखको पञ्चकोशी क्षेत्रमा अद्वितीय ऊर्जा प्राप्त हुने धार्मिक पर्यटकहरूको भनाइ छ। पञ्चकोशी क्षेत्रको प्रचार प्रसार र यहाँका भौतिक संरचना निर्माणका लागि पञ्चकोशी धार्मिक महोत्सव सञ्चालन गरेपछि यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकहरू बढेका छन्।
सत्ययुगीनकालीन समयमा भगवान शिवले यही क्षेत्रमा बसेर तपस्या गरेको र तपाईँको भारतको तपाईँको चाहिँ वृन्दावन, तपाईँको अयोध्या हुँदै तपाईँको नेपालको पञ्चकोशी र मानसरोवर हुँदै जुन हिँड्ने रुट थियो, कैलाश रुट थियो जुन भगवान शिवको, त्यही रुट अन्तर्गत सबैभन्दा बढी मन परेको हिमवत खण्डभित्रको तपाईँको यो महाभारत पर्वत, यो द्रोणाचल पर्वत र त्यति बेलाको सत्यकालीन युगीन समयको वैशानोर क्षेत्र हो यो पञ्चकोशी क्षेत्र।
योगी नरहरिनाथले 2046 सालमा कोटिहोम गरेको नाभिस्थानको कोटिहोम कुण्ड पनि पुनः पूजापाठ गरेर जगाइएको छ। धार्मिक महोत्सवमा 18 वर्षीय माता कीर्ति किशोरीद्वारा कथावाचन भइरहेको छ। दैलेखको कोटिला, श्रीस्थान, नाभिस्थान, पादुका, धुलेश्वर लगायतका क्षेत्रहरू पञ्चकोशी क्षेत्रको नामले परिचित भएको भए पनि यस क्षेत्रमा पुग्ने सडक प्रभावकारी छैन। पाहुनाहरूलाई बास बस्ने स्थानहरू अभाव छन्। यसतर्फ सरकारको ध्यान जान सके दैलेख धार्मिक पर्यटकहरूको हब बन्न सक्ने देखिन्छ। विष्णु शर्मा, सार्वजनिक प्रसारण संस्था, नेपाल टेलिभिजन, दैलेख।